मेलम्चीको पाइपलाइन बिछ्याइएको सडकमा पानीका ट्याङ्कर भाँसिए। 30 लाख नाग्यो कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या। WHO भन्छ अवस्था चिन्ताजनक। सर्वदलीय बैठकमा सभामुखमाथि खनिए प्रधानमन्त्री। जनस्वास्थ्यका सुरक्षात्मक उपाय कडाइका साथ पालना गर्न राष्ट्रपतिको आह्वान। बैठकमा नआएका नेताहरूबारे परराष्ट्र मन्त्री ज्ञवाली तीखो टिप्पणी गर्दै भन्छन्, उहाँहरू नहुँदा पनि देश चल्छ। सहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस। त्रिदेशीय T20 कुशल र आसिफले तोडे पारस र ज्ञानेन्द्रको रेकर्ड। शनिबार 843 जना संक्रमित थपिए, 5 जनाको मृत्यु। नेपाली गायक दिवस पोखरेल दोस्रो पटक अमेरिकन आइडलमा प्रतिस्पर्धा गर्ने। हावाहुरीका कारण फल लाग्न थालेको आँप र फुलेर फल लाग्न थालेको लिचीमा क्षति। र भारतमा तीव्र गतिमा फैलँदै कोरोना संक्रमण। अब समाचार विस्तारमा। मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन भएको ठाउँमा पानीका ट्याङ्कर भाँसिएका छन्। कमजोर बनावटका कारण लोड धान्न नसकेर ललितपुर 7 दोबाटो भित्र दुईवटा ट्याङ्कर भाँसिएका हुन्। युनाइटेड बोर्डिङ नजिकै शनिबार दिउँसो एउटा ट्याङ्कर भाँसियो। त्यसलाई उद्धार गर्ने भनी आएको अर्को ट्याङ्कर पनि भाँसिएको बताइएको छ। सुरुमा वाटर सप्लायर्सको बा 3 ख 757 नम्बरको ट्याङ्कर सुरुमा भाँसिएको थियो। राजधानीमा मेलम्ची खानेपानी आयोजनाको नयाँ र पुरानो पाइपलाइन क्युकेएलको रहेको छ। यो कुन चाहिँ पाइपलाइन हो भन्ने यकिन हुन सकिरहेको छैन। निर्देशनालयले त्यहाँ आफ्नो मुख्य पाइपलाइन रहेको बतायो। हाम्रो मुख्य पाइपलाइन त्यहाँ छ, कुन चाहिँमा भाँसिएको हो जानकारी भइसकेको छैन, निर्देशनालयका सूचना अधिकृत उज्जवल प्रजापतिले भन्नुभयो। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या शनिबार 30 लाख नागेको छ। कोरोनाको तथ्याङ्क राख्दै आएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार शनिबारसम्म कोरोना भाइरसबाट 30 लाखभन्दा बढीको मृत्यु भइसकेको छ। कोरोना विरुद्धको खोप अभियान लगभग विश्वभरका देशमा सुरुवात भइसकेको छ। यद्यपि खोप कार्यक्रम जारी रहँदा कोरोनाको प्रकोप रोकिने संकेत देखिँदैन। विश्वभर कोरोनाको कारण मृत्युदर बढ्नु चिन्ताजनक विषय हो, WHOका प्रमुख टेड्रोस एडेह्यानम ग्रिबिएसुसले भनेका छन्। गएको 2 महिना यता हप्तै पछि कोरोना संक्रमित दोब्बर रूपमा वृद्धि भइरहेका छन्। वर्ल्डोमिटरका अनुसार शनिबारसम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 14,06,36,000 पुगेको छ। यसको संक्रमणबाट 30,14,000को मृत्यु भइसकेको छ भने 1,19,00,000 कोरोना मुक्त भएका छन्। आफूले डाकेको सर्वदलीय बैठकमै प्रधानमन्त्री केपी शर्मा ओली सभामुख अग्नि सापकोटामाथि खनिनु भएको छ। संसदीय काम कारबाहीमा सभामुखले भाँजो हालेको आरोप लगाउँदै उहाँकै कारण संसद बन्धक बनेको ओलीले आरोप लगाउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज शनिबार बोलाइएको सर्वदलीय बैठकमा ओलीले सभामुखको अराजकताले सरकारले कामै गर्न नसकेको समेत आरोप लगाउनु भएको छ। बैठकमा सहभागी भएर बाहिरिएका राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ओलीले सभामुखको भूमिकामाथि प्रश्न उठाएको जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 महामारी विरुद्ध सरकारले जारी गरेका जनस्वास्थ्यका सुरक्षात्मक उपाय अझ कडाइका साथ पालना गर्न सबैमा आह्वान गर्नुभएको छ। उहाँले ट्वीट गर्दै नेपाल सरकारको प्रभावकारी प्रतिकार्य रणनीति र नागरिकको धैर्यका कारण नियन्त्रणमुख रहेकोमा केही समय यता संक्रमणको जोखिम पुनः बढेर गएकोमा चिन्ता पनि व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सर्वदलीय बैठकमा नआएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री ज्ञवालीले बैठकमा सहभागी नभएका नेकपा माओवादी केन्द्रका सम्बन्धमा भने तीखो टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, उहाँहरू किन आउनु भएन, किन यस्तो गैर जिम्मेवार हुनुभयो भन्ने कुरा उहाँहरूले नै जान्ने कुरा हो। उहाँहरूले थाहा पाउनुपर्छ, उहाँहरू नहुँदा पनि देश चाहिँ चल्छ। कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले ठूला सहर र कोरोना संक्रमण फैलिएका ठाउँमा वैशाख मसान्तसम्म विध्यालय बन्द गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको सीसीएमसी बैठकले सहरी क्षेत्रका विद्यालयहरू वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस गर्ने र अरू ठाउँमा प्रदेश र पालिकाले निर्णय गरे अनुसार नै निर्णय हुने गरेको कृषि तथा पशुपन्छी मन्त्री पद्मा अर्यालले जानकारी दिनुभयो। नेदरल्यान्ड्स, नेपाल र मलेसिया सम्मिलित त्रिदेशीय सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालले उत्कृष्ट सुरुवात गर्दै नेपाली क्रिकेट प्रेमीलाई खुसी बनाएको छ। कोरोना भाइरसका कारण 25 जना भन्दा बढी भेला नहुन सरकारले निर्देशन दिए पनि क्रिकेटमा दर्शकको बाक्लो उपस्थिति थियो। साथै मास्क नलगाउनेहरूको बाहुल्यता पनि देखिन्थ्यो। कोरोनाको त्रासबीच दर्शकको बाक्लो उपस्थितिले खेलाडीहरूलाई भने हौसाएको थियो। नेपालको जितसँगै उनीहरू उत्सवको नारा लगाउँदै रमाइरहेका थिए। त्रिवी क्रिकेट मैदानमा नेपालले नेदरल्यान्ड 9 विकेटले हरायो। नेदरल्यान्डले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभरमा 1 विकेट गुमाएर भेटायो। नेपालका लागि आज अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका कुशल भुर्तेल र असिफ शेखले अर्धशतकीय पारी खेले। कुशलले 30 बलमा 50 रन बनाए। 5 छक्का र 5 चौका हानेका उनी 62 रनमा आउट भए। यस्तै असिफ शेखले 36 बलमा अर्धशतक पूरा गरे। 4 चौका र 4 छक्का सहित शेख 54 रनमा not out रहे। खेलमा नेपालले सबैभन्दा धेरै रनको ओपनिङ साझेदारीको रेकर्ड पनि बनाएको छ। कुशल भुर्तेल र असिफ शेखले 116 रनको ओपनिङ साझेदारी गरे। यसअघि सन् 2019मा पारस खड्का र ज्ञानेन्द्र मल्लले 108 रनको ओपनिङ साझेदारी गरेका थिए। शनिबार नेपालमा 843 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 5 जनाको मृत्यु भएको छ। 6004 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 33 संक्रमित थपिएका हुन्। 226 जना निको भएका छन्। कुल संक्रमित संख्या 2,83,658 पुगेको छ। 3075 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा 30 देखि 39 र 20 देखि 29 वर्ष उमेर समूहका सर्वाधिक संक्रमित भएका छन्। नेपाली गायक दिवेश पोखरेल अर्थर गन फेरि अमेरिकन आइडलमा देखिने भएका छन्। अमेरिकन आइडलको 18औं सिजनमा फर्स्ट रनर अप बनेका अर्थर 19औं सिजनमा पनि प्रतिस्पर्धा गर्न लागेका हुन्। कोरोना भाइरसका कारण भर्चुअल भएको अडिसनमा स्टेजमा प्रस्तुति दिने मौका नपाएको भन्दै 18औं सिजनका 10 जनालाई फेरि मौका दिने निर्णय अमेरिकन आइडलले गरेको छ। गत वर्ष प्रतिस्पर्धामा दोस्रो भएको दिवेशले यसपटक यो उपाधि जित्ने लक्ष्य लिएका छन्। आफ्नो फेसबुक पेजमा आफू अमेरिकन आइडलमा सहभागी भएको भन्दै उनले भोट समेत मागेका छन्। शुक्रबार साँझ र गैराती पटक पटक आएको भीषण हावाहुरीका कारण जिल्लाको पहाडी क्षेत्रका केही स्थानसहित तराईको त्रियुगा नगरपालिका, चौदण्डी गढी र बेलका नगरपालिका सहितका स्थानमा फल लाग्न थालेको लिची र आँपमा क्षति पुगेको छ। शुक्रबार साँझ र राति आएको भीषण हावाहुरीका कारण त्रियुगा नगरपालिकाको जोगी हद, मोथाई, देउरी, बगहा तथा श्रीपुर क्षेत्रमा फल लाग्न थालेको आँप र फुलेर फल लाग्न थालेको लिचीमा निकै नै क्षति पुगेको स्थानीयवासीले बताएका छन्। भीषण हावाहुरीका कारण लिची र आँपमा निकै नै ठूलो क्षति पुगेको हावाहुरीले अन्दाजी 20% फलफूल भुइँमा खसालिदिएको छ। आधा घण्टाभन्दा धेरै लामो समयसम्म चलेको हावाहुरीका कारण भर्खरै फुलेर फल लाग्दै गरेको आँप र लिचीमा निकै नै क्षति पुगेको र हावाहुरीले आँप र लिचीका ससाना दानाहरूलाई भुइँमा झारिदिएको कृषकहरू बताउँछन्। भारतमा पछिल्लो केही समय यता तीव्र गतिमा कोरोना संक्रमण फैलिँदै गएको छ। पछिल्लो 24 घण्टामा 2,17,353 जना कोरोना संक्रमित फेला परेका छन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा भारतमा 1185 जना कोरोना संक्रमितको मृत्यु भएको छ। भारतमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,74,308 जना पुगेको छ। भारतमा कोरोना संक्रमितको संख्या 1,42,91,917 पुगेको तथ्याङ्क रहेको छ।